को भ्यू पोइन्ट, वाउ।
यतापट्टि पनि रहेछ।
कतापट्टि? यता पनि छ, सेम हो, यस्तो रहेछ। यहाँ बसेर चाहिँ हाम्रो गाडी त्यहाँ छ। अब यसरी वर्षाको बादमा कसले थुनेर राखेको थियो अरे तिमीहरूलाई? तिमीलाई यहाँनिर
हामीले मलाई यो दुईजनाले, यो दुईजनाले।
हामीले चाहिँ थुनिरहेको थिएछ। लु फोटो क्रिएटमा हामी आएको थियो। भोलिको लागि अलमोस्ट फोटोसुटको रेडी गरेको छौँ अमितजीसँग। अब let's see अब है, रमाइलो रमाइलो फोटोहरू हुन्छ यहाँनिर। यहाँ चाहिँ मेरो भाइको साथी हो। हामी चाहिँ क्रेटमा आइपुग्यो अमित दादाकोमा, उमेश ए त्रिवेणी, ओके। बिचरा नानीलाई कहाँ लग्यो भित्र।
फेरि
हामी सिक्किम पार्टीलाई चाहिँ यति बेला ठिकै हो। यहाँ चाहिँ यस्तो रहेछ, बाहिरबाट हेर्दा चाहिँ रुख जस्तो। ए यस्तो रहेछ है, मजाको रहेछ रुम। Thank you ल, thank you.
So much contact गर्छु नि।
भेट्दै गरौँ, प्लानिङ गर्छौँ। हेलो गुड मर्निङ सबैजनालाई। र आज तपाईँलाई भने फेरि न्यू ब्लगमा तपाईँलाई लिएर आएको छु। अनि तपाईँहरू पनि फेरि फाइन हुन्छ भन्ने आशाको साथमा आज ब्लगिङ सुरु गरेको छु आज तमाम तमाम जनताहरूको साथमा। सो आज चाहिँ हामी यहाँबाट तपाईँलाई पछाडि भिडियोमा यादै छ हामी सिलगढी आएका थियौँ। अब यहाँ सिलगढी आएर चाहिँ आज चाहिँ फेरि हल्का रमाइलो गर्नुको लागि चाहिँ हामी निस्किसकेको छु। जुन चाहिँ जग्गा हुन्छ तम्बा, के पो है, तुम्बापुमा चाहिँ हामी जाँदैछौँ है।
तुम्बापो।
यो चाहिँ एकदम सुब्बाको टर्नमा रहेछ, तुम्बाकोमा हामी जाँदैछौँ। सो हेर्दै गर्नु होला आजको ब्लगिङ कस्तो हुनेछ, स्टे ट्युन। सो साथीहरू यहाँ चाहिँ पुरानो पहिला पनि यहीँनिर गाडी राख्थ्यो। सो त्यहाँ चाहिँ अब हामीले गाडी राखेको छौँ। अब हामी गाडी यहाँबाट निकाल्छौँ। गाडी निकालेपछि हाम्रो जनताहरूलाई लिएर जान्छौँ। यस्तो डरलाग्दो गरम छ, गाडी चाहिँ अब पुरै भएछ नि त। यो डल्लै हिजो मारेको थियो नानीले गर्दा ठुलो छ यसमा।
ठुलो मम्मी बस्नुहुन्छ
ठुलो भएको छैन।
यहाँ।
म पछाडि
त्यहीँ बस्छ, त्यहीँ बस्छ भाइ, भाइ
पछि होइन, यहाँ हुन आउँछ नि। अब तिमी बस्छ ल।
पछि गरेर
ठुलो मम्मी यहाँ बस्नुहुन्छ, त्यता त्यता जाऊ जाऊ जाऊ, तिमी क्यामेरा
आफूको बिदा अरे नि।
ला
निकै भयो त्यो।
कहाँबाट?
यहीँबाट, यहाँबाट स्कुल जान्छ हामी।
यहाँबाट भित्र?
यो दुईजनालाई मैले स्कुटीमा फ्याट्टे पुऱ्याउँथेँ नि त।
सिटोङ हिल्स स्कुल जाने छोड्यो।
एक दिन त
ए यहाँ हो, अस्ति यहाँ बसेको हो?
यहाँ हो, यहाँ देखाउँछु ल।
मल छ
ए यहाँ, ए अस्ति आर्यन कहाँ बसेको?
अस्ति चाहिँ यहाँ रुम लिएको, यहाँभित्र यो बिल्डिङ यहाँ बस्थ्यो।
ए यहाँ बसेको हो? ए अँ
यो यो यो
एक हप्ताको लागि एक महिना रुम लिएको।
ए अँ सृजना
सिधै जानु, सिधै
हप्ताको लागि एक महिना।
पनि बसेको यहीँ होइन?
सिधै सिधै
सिधै सिधै सिधै।
बिर्सेछु नि भाइ मैले, निकै भइसक्यो।
गुलुमापट्टि पो जानु।
भाइ त स्कुल नगएर
तर सबै चेपचाप सबै थाहा भइसक्यो नि ज्वाइँलाई सिलगढी त गएर।
अहिले कति बजे स्कुल छुट्टी भएको थियो?
कम्ती चाहिँ दुख्दैन फेरि त्यस्तो चाहिँ कहाँ पनि।
कता पर्छ कि योपालि त्यता
यहाँबाट लेफ्ट
तिम्रो दिनु चाहिँ नलागोस् ल।
लेफ्ट गएर लेफ्टैपट्टि
नानीहरूको स्कुल चाहिँ यता नाना उहीँ पर
यो
राइट हो त्यो।
गोलमा स्टेसन नानी स्कुल छ त्यति नै।
अस्ति भाइ र म चाहिँ हिँडेर गएको खुट्टाले।
लिउटे छ त, हामी हिँड्दै हिँड्दैन हो, पटक्कै हिँड्दैन।
अँ त्यही भएर म डर नानाको सब्जी
हिँड्नु भनेपछि मरेको जस्तो हो।
म त ढाड दुखिहाल्छ।
म मरौतिर साथीभाइसँग ऊ त्यो परेको
होला
ए रहेछ, मैले त फर्स्टमै देखेको नि पहिला बस्दा।
नमस्ते नमस्ते।
हामी पुग्नै लाग्यो हाम्रो डेस्टिनेसनमा।
त्यहाँ चाहिँ गुम्पा रहेछ है, ऊ त्यहाँ ऊ
त्यहाँ देखिँदैछ सबैजना
अँ त्यहाँ गुम्बा ठुलो रहेछ।
सिलगढीको रहेछ।
एकदमै स्विमिङ खेल्नुको लागि तयारीमा छ। दुईजना ट्रेनिङ गरेकोहरूसँग आज कम्पिटिसन हुँदैछ मेरो।
ट्रेनर
भन्नु होला नि।
तिनजना।
रड्डी गरे
चारजना
आएन त्यो बहिनी चाहिँ आउने भन्दै थियो,
नआउने हिजो भनिरहेको थियौँ हामीले, बहिनी तुम्बा पुग्यो भने जाउँ ल भनेको थियो, ल भनिरहेको थियो हिजो त।
सरमको लागि क्या।
कत्रो कत्रो एरिया किनेको रहेछ है मान्छे। तिमी पनि पहाड हेर्नु
उसले
हामी त
अरे।
पनि देखाउँदैछ उठ्नुमा सुत्नुमा।
यतैबाट होला नि होइन भाइ?
हजुर हजुर सिधै
उता होला नि।
नानी उठ्नु सुत्नु पहाड देखाउँछ
स्कुल चल्दैन,
ऊ पर पहाड।
गाडी कुदाउनु त यता ठिक हो है, कता लाँदा पनि केही छैन।
जहीँबाट पनि केही छैन है।
माथि त अलिकति प्यारासुट काटियो भने त यहाँ त उतै लाँदा पनि भयो।
यो एरिया चाहिँ बेचेको छैन कि हौ।
ए घुमाएर यहीँ आउँदो रहेछ नि आएको, यहाँबाट यस्तो आएको
यहीँ अगाडि पार्किङ भएको कि
यही घाँसतिर हालिदिइरहेको छ। यहाँ हाल्दा हुन्छ,
नजिकै हाल्नु न, भित्र त लानु दिँदैन होला,
यहीतिर हाल्छ भित्र।
त्यो भित्र छिराउँदा हुन्छ अरे
यहाँबाट हिँडेर हामी चाहिँ
कसरी आउनु होला नि त।
यहाँ पाउँदैन है भित्र।
त्यस्तो त्यो पर मान्छे
नानीको बाजे
यस हामी आइपुग्यो आफ्नो जग्गामा, अब खेलिन्छ। कस्तो चाहिँ खेलिन्छ भने चाहिँ नि यहाँ भ्युजहरू यहाँ यहाँ अलिकति यहाँ तपाईँले हेर्नुहोस्, तम्बापो रिजोर्टमा हामी आइपुग्यौँ।
तुम्बा
तुम्बापो, सरी तुम्बा, किन भन्दा चाहिँ यो चाहिँ एउटा सुब्बा जातिलाई झल्काएको रहेछ। सो अब हामी चाहिँ भित्र
मान्छे छ, ऊ छैन रहेछ मान्छे, ज्याकपट भएछ।
ए यो फर्स्ट टाइम आएको हामी, अब के गर्छ जानुपर्ने हुन्छ यहाँनिर।
सानो ऊ भएको होइन त। दामी बनाएको
माथि हामीलाई स्वागत गर्छ क्या। के त यसको यो अलिकति एन्ट्री फीहरू के केहरू कहाँनिर छ?
कतिजना?
कतिजना छौँ नानी?
चारजनाले गर्छ होला हौ। कति हो?
300 पर
ओके, टाइम 2 घन्टा।
2 घन्टा।
नाइट स्टेहरूको चाहिँ के हो तपाईँहरूको?
नाइट स्टेको तपाईँको 2500, 2500मा तपाईँको दुईजनाको ब्रेकफास्ट, दुईजनाको फुल कम्प्लिमेन्ट हुन्छ।
के भन्छ?
दुईजनाको फुल, दुईजनाको ब्रेकफास्ट चाहिँ कम्प्लिमेन्ट हो।
कम्प्लिमेन्ट्री।
हजुर।
ओके, अनि मतलब एउटा रुममा एकोमोडेसन चाहिँ कतिजना?
चारजना छ।
एउटा रुममा दुईजना भयो कि अब तपाईँहरू तिनजना, तपाईँहरू दुईजनाको चाहिँ उयो गर्नुहुन्छ। दुईजना अब एक्स्ट्रा बस्नु, दुईजना एकजना एक्स्ट्रा बस्नु भने चाहिँ एक्स्ट्रा पे गर्नुहुन्छ ब्रेकफास्ट चार्जेस चाहिँ।
चार्जेस चाहिँ
खालि ब्रेकफास्ट र उसको मात्रै पर्दैन, फुल गऱ्यो भने फुल हुन्छ।
मतलब त्यो रुमको चाहिँ पर्दैन? रुमको चाहिँ कति भन्नु?
सो हामीले चाहिँ सबै एन्ट्री फीहरू एकदमै चटक्कै गरिसक्यो। एन्ट्री फी रहेछ 300 रुपियाँ, फेरि 300 रुपियाँ पर हेड, 300 रुपियाँ पर हेड रहेछ हो। तपाईँहरू पनि आउन सक्नुहुन्छ। अनि यहाँ तिनजना चाहिँ आजको अडियन्स हो।
आज हामी चेयरअप गर्ने यसरी।
उहाँहरूलाई अब हामीले यहाँनिर खेलेर देखाउनु पर्ने हुन्छ। अनि हाम्रो प्लेयर्सहरू आउनुहुन्छ यहाँ, स्विमरहरू हुनुहुन्छ miss Ananya, mister
Akanksha Limbu.
Akanksha Limbu, Mrs Romi Rai.
Dangerous पानी खाली गरिदिन्छु।
आजको प्लेयर्स स्विमरहरू चाहिँ हुनुहुन्छ। अनि आजको विशेष यहाँनिर हाम्रो अडियन्स चाहिँ तिनजना।
यति यति एलिफेन्ट ल्यायो।
दाउ पऱ्यो भने ठुलो
चारजना
डढी पनि छ,
नाना पनि उफ्रेर आउने चान्सेसमा छ।
छ पर लाने लाने
अनि यहाँ पनि चाहिँ एकजना एडिसनल अडियन्स। ल जाउँ,
ओभर देऊ त।
अब हामी चेन्ज गरेर फटाफटी आउनुपर्छ। अनि आजको क्यामेराम्यान
ऊ यहाँ पर रहेछ ट्याङ्की छ कि, त्यसको उतापट्टि रुमहरू रहेछ त, त्यहाँ होला फेरि।
ला बिचरा त्यो खै कता
नानी, नानी कस्तो भइरहेको छ? तपाईँलाई मजा आइरहेको छ नानी?
हजुर भन्नुहोस्, हजुर।
केही छैन, बङ्गलादेश पर लाने लाने अरे भाइले तुम्बा पोत ए के अरे हाम्रो जुम्सा त केही होइन अरे, बच्चा रहेछ अरे।
लु
हामी चेन्ज गरेर आउँछ।
लु पापाको बिगारिदिन्छ है आमा। ए
यता चाहिँ होस्, यता चाहिँ दुईजना चेन्ज गर्नु
यहीँ चेन्ज गर्ने हामी त
फेरि आएँ, फेरि आएँ, फेरि आएँ।
गइरहेको छ, अनि यता हाम्रो बोइसहरू चाहिँ यता चेन्ज गर्न गइरहेछ। कराउँदैन जैसुकै चेन्ज गर्दा। यहाँ चाहिँ हाम्रो घरिघरि हामीलाई स्वागत गर्नु आइरहेको छ।
हेर्दा पनि गर्यो
ओ ए बाई बाई पनि गरिहाल्यो, छिटो पो रहेछ ऊ त।
हेर्दैछ। ज्वाइँले पनि चप्पलै लगाएर आएको थियो।
हो त, दुईजनाको स्टार्ट हुन लागिरहेको छ।
देखा त
चस्मै लगाएको छैन।
खै आएकोको चस्मा चाहिँ
चस्मा ल्याएको छ भाइ? आकु छ? ए ओइ
हेरेको परकोले चप्ला लगाएर
नानी पापा खै, नानी पापा खै, पापा
भुइँ भुइँ गयो, ऊ पर पुग्यो।
नानी पापा खै, उसले पापा हेर्दैछ। आमामा ऊ
यी यो यहाँ पक्रिनु त, यहाँ देखाइदिनु।
ऊ
लु लु यहाँबाट लु लु अँ लु देख्दै रहेछ नि पुरानो।
अँ अँ चरप गर चरप, पापा भन्नुहोस् नानी, पापा भन्नुहोस्। ओ गर्नु चेयरअप गर्दैछ नानीले, चेयरअप गर्दैछ।
तर 3 3 3 2 7 3 3 3 4 1200 पाउँछ हाल्दैछ। कोही आउँदैन नि यसो नि अब
मात्रै दिउँसो गरम भएर होला हौ। नानी पा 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 भन्नु।
खुसी भएको ऊ देखाएको हेर।
अँ अँ आमामामा
त्यो पाँचवटा औँलाले देखायो।
पा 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 नानी पा पा। दुईजना चाहिँ केपमा पसिसकेको छ।
यस!
यहाँबाट त्यहाँ जान्छु नि।
भित्र छ।
केपभित्र कहाँ छ हौ? बुइ पानी खाइगयो हौ। बुइ आकाङ्क्षको यहाँ दौड गइरहेको छ। आमा आमा उसलाई त पानीले पनि चिन्छ क्या हौ। वाउ पानीले पनि है माथि माथि राख्छ जस्तो छ त। आएको दामी। बुइ गर्नु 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 उयो गर्नुपर्छ अरे, यस्तो यस्तो गर्छ नि त्यति बेला सास चेन्ज गर्नुपर्छ अरे। आएको सिकाउ त एकदमै टिप्सहरू कसो गर्नुपर्छ अरे आएको?
ल सिकाऊ।
मैले ट्रेनिङ गर्ने कि
ऊ चाहिँ भर्खर ट्रेनिङ लिँदैछ,
अँ
मैले ट्रेनिङ गरिरहेको छुइनँ, युट्युबबाट पढेको।
सो मलाई याद छैन।
आएको भन न, भन न कसरी सास चाहिँ फेर्नुपर्छ त्यसो भनिदेऊ न।
सास यस्तो तान्दै गर्दा यस्तो फेर्नुपर्छ,
अलिकति मलाई टिप दिनु पर्यो।
गर्नु टाउको यसो निकाल्छ नि बाहिर, त्यति बेला सास लिनुपर्छ अरे।
ए यसरी गर्नुपर्छ,
हेर्नु ल गर्नु, सास त्यसरी लिन्छ अरे उसले। है त्यसलाई फेर्नुपर्छ अरे, यसो गर्नुपर्छ अरे होइन, मुखबाट उयो गर्नुपर्छ अरे।
ए नाक त फुत्तै निस्किँदो रहेछ।
कसो पऱ्यो आएको भन त?
फेर्ने तरिका चाहिँ कस्तो हुन्छ?
यस्तो हुन्छ, यस्तो साइड गर्नुपर्छ,
अँ फेर्ने तरिका भन न। होइन हौ, सास चाहिँ नाक कि मुखबाट के भन्दै थियो नि, मुखबाट फ्याँक्नु कि लिनु?
नाकबाट लिनु, मुखबाट।
मुखबाट लिनु, नाकबाट निकाल्नु।
गर्नु, मुखबाट लियो अरे नाकबाट फ्याँक्यो अरे त्यति बेला चाहिँ।
टाउको बाहिर निकाल्दा चाहिँ। आमामा, हाम्रो यहाँ दुईजना स्विमरहरू आइसकेको छ। नानी,
खास प्रोफेसनल
म चाहिँ यो चाहिँ इन्ट्रोडक्सन कि वार्मअप हो?
भाइ उता गयो 9 5 फिटसम्म गयो देखा त भाइ। आएको 5 फिटसम्म गयो देखा त,
हजुर के देखाउनु
5 फिटसम्म गयो देखा त। डिप छ अरे नि, कति डिप छ भनेर हौ।
होइन।
अनु दामी।
अनु गएर देखाउनु छेमालाई। एकछिन म उपर गइहाल्छु, कतिको छ हेर्नु।
होइन, सेम हो। यता गहिरो जान, यता गहिरो, त्यता सेम हो।
हो म हेर ल।
यहाँ चाहिँ रोमिनाले गर्नुहुँदैछ। दामी लाग्यो, दामी। ल आएको।
बिल माग्छु त, बिल एक रुपियाँ, एक रुपियाँ बिल त पेड भइसक्यो, अनलाइनले गर्दा हुँदैन। तपाईँले एउटा जुन चाहिँ कन्ज्युमर आइडी भएको लगिराख्नुहोस् न।
आमामा, हाम्रो यो सानो अडियन्स चाहिँ कराउनुहोस् नानी।
कराउनु कराउनु उता ऊ पापा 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 सबैले कराउनु छिटो।
यस पापा भन्नुहोस् नानी। नानी ऊ चाहिँ यहाँबाट कराउँदै बसिरहेको छ। साह्रो गरम भयो। बेबी बेबी, ओ यस यस, उता लौ।
परकोमा लगी छाड्ने अरे बाङ्गालाई।
ओ
दामी छ पर, मजा आउँछ।
नानी, ओ
आऊ बेबी आऊ, आऊ खेल्नु आऊ, पानी खेल्नु आऊ, आऊ।
नानी पापा, नानी पापालाई बोलाऊ। पापा ऊ ऊ तिनजना आमा दाजुभाइ यहाँ हेर्नु कम्पिटिसन, तिनजना कम्पिटिसन, आमा छोरी छोरा।
उचालो उचालो पापा ऊ। हेर्दैछ आमा चाहिँ पछाडि छोड्यो, आमालाई छोड्यो।
आमामामामामा, सास पनि उसको चाहिँ उयो हुँदैछ,
म पहिला आएँ।
जानु खोज्दैछ पुरा।
सकेन पापा, सकेन है।
अब आत्तिमै
अन्त आयो एकछिन गर्ने आयो
नानी ओ हेलिकप्टर।
कराएको पुरा।
नानी ऊ माथि हो,
अब अहिले देख्छ यहाँ तलै तल
नानी ऊ माथि हो, ऊ माथि हो। ओ
कराएर हेर कति
हो
छाम्नु नि कति तात्तिएको छ कराएर।
अन्त त कराएर यस्तो भएको नानी।
राखेको छ अरे। दामी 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 दामी। पोखरीमा त यहाँ फेरि आएँ यताबाट भेग गर्ने, यताबाट निस्किँदैछ।
अब खेल्ने नखेलेर त अलिक एनर्जी छ होला, हामी एउटा मात्रै ल्याइदिउँ।
त्यो त हामी यहाँ गन्दैछौँ नि मान्छे कुनै कति छ, हामीले चारवटा मात्रै आउँदैछ।
चारवटा मात्रै आयो।
दुइटै
होइन, होस् होस् होस्, त्यही खानु, यही खान्छ।
होइन नखाने, म त खाँदिनँ।
बाँकी खाँदैनौ नि त, कम्ती खान्छौ।
अँ म त अलिकति मात्रै खाँदिनँ। जानुहोस् जानुहोस्,
फेरि आएँ, फेरि आएँ।
खुट्टामा छोड्यो नि त।
देख्यो, बाई बाई। गयो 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 गयो, बाई बाई। गरमले चाहिँ पुरा टाउको तातिँदो रहेछ।
उसलाई शीतलै ठिक रहेछ हौ, तपाईँहरूकोतिर जाँदा मजाले खुसी हुन्छ।
हाम्रोमै पुरै राखिदिनु पर्ने थियो।
अब चाहिँ ब्रेक।
10 साल त 25 हुन्छ कि।
भयो भयो।
एक एक एक
तिमी खानु हुँदैन ल।
पत्ने त
भयो नानी, त्यो खानु सक्दैन तिमी।
होस् ल।
ए तिमी खानु।
घुम्दै गर्दैछ। यहाँभित्र पनि पो थिएछ मान्छे त, भर्खर उजेर आउँदो रहेछ।
उपर उ त्यहाँ चढेर हेर न, उत्योहरू के छ मात्र तल आफू जाऊ न हेर चढ्नु।
ल उसलाई त रुगा पो लागिरहेछ हौ साँच्ची।
भिडियो गर छ नि
स्विमिङ भनेपछि रुगाहरू सबै उसलाई केही न केही केही हुँदैन।
उसलाई मात्रै थिएन नि त्यो स्विमिङबाट सब अघि पानी मजाले खाँदै थियो।
रुमहरू।
मैले चाहिँ कहिले खाइनँ,
अगाइन्जेल खाएको छ।
बङ्गाली हो।
मैले चाहिँ खाइनँ है पानी चाहिँ, जोक्स मात्रै हो।
जाऊ न उयो उयो माथितिर हेर
सो यहाँ पनि दामी रहेछ रुम, यहाँभित्र पनि। अनि यता टक्कै जानुपर्ने रहेछ, त्यहाँदेखि टक्कै यहाँबाट गएर यहाँबाट चाहिँ मजाको भ्यू पोइन्ट।
हिलाउँदैन।
वाउ,
ऊ यतापट्टि पनि रहेछ।
कतापट्टि? यता पनि छ, सेम हो, यस्तो रहेछ। यहाँ बसेर चाहिँ हाम्रो गाडी त्यहाँ छ। यस्तो खालको नजारा, खोला, यही खोलालाई हामी तर्ने त
हजुर, महारानी
केसँगले यता रहेछ। यहाँ चाहिँ तपाईँहरू आएर नाइटमा स्टे गर्नु सक्नुहुने रहेछ। यस्तो छ रमाइलो नजारा। अब फोटो हान्नुपर्छ, फोटो हान्नुपर्छ एकचोटि। लु अब चाहिँ हाम्रो ड्रिङ्क ब्रेक भनौँ न, एउटा सानो, त्यो पनि सकियो। अब फेरि चालु हुँदैछ हाम्रो। ए खेल्नु थालिहाल्यो हाम्रो भाइ बहिनीहरू खतरा पाराले। ए वाउ, कस्तो दामी भ्यू।
सक्दो रहेछ त, डाइभ भएर सक्दो रहेछ त।
ल भाइब्रेसन बन्द गरौँ एकछिन मैले भनेपछि। लु भाइ भाइ एउटा एउटा अन्डर वाटर गरिदिउँ, एउटा अन्डर वाटर क्यामेरा लगी किनभने गरिदिनु पऱ्यो एउटा।
ए क्यामेरा पो
ल ल ल ल
भरे फोनै झ्यापझुप भएर सुनेको।
ल गो।
मैले तर रोमी नानाकोमा 1000 हालेको थिएँ, हारेँ नि म। स्लो घोडामा हालेको छु नि मैले।
मैले त टाइम पनि दिएको थिएँ,
रोमी नानाकोमा मैले 1000 हालेको थिएँ, गयो त्यसै।
मैले त 2 सेकेन्ड टाइम पनि दिएको थिएँ।
यता हाल्नु पर्ने थिएछ नि त खास चाहिँ पैसा चाहिँ हो।
सुन्नु भन्छु।
आमा, under water
photo खिच्नुपर्छ नि, भिडियो बनाउनु। अघि मैले अर्को गर्थेँ नि। तुम्बापोमा पनि आज स्विमिङ खतरनाक गरियो। अन्त अब चाहिँ स्विमिङ सकेर हामी यहाँनिर ड्रेस चेन्ज गर्ने कार्यक्रम चलिरहेको अवस्था। अनि हाम्रो यहाँनिर सबैजना रेडी भइसकेको छ जानुको लागि। अब हामी चाहिँ यहाँबाट निस्किनु पर्ने हुन्छ। यहाँनिर एकदमै रमाइलो। अनि म तपाईँलाई यहाँनिर एकखेप वरिपरि देखाउनु गइरहेको छु। अनि यो चाहिँ रहेछ स्विमिङ पुल, खेलियो यहाँनिर मर्ने गरी। अनि यहाँनिर टक्कै तुम्बापो लेखेको रिजोर्ट लेखेको यहाँनिर बनाएको रहेछ। अनि यहाँ चाहिँ तपाईँहरू यो दुईवटा हट रहेछ। अनि यहाँनिर पनि तपाईँले नाइटमा स्टे गर्नु सक्नुहुने रहेछ। This is the back side. अनि यो सबै रुमहरू रहेछ रमाइलो। अन्त कुनै दिन यहाँनिर बस्दै पनि आउने मैले प्लानिङ गर्दैछु। एकदमै दामी दामी जग्गा रहेछ यहाँनिर। यस्तो पाराले टक्कैसँगले यहाँनिर रहेछ रमाइलो। यस्तो पाराले मजाको रहेछ। म चाहिँ यहाँनिर पेमेन्ट गर्नुपर्ने हुन्छ। सो खाएपछि तिर्नु पर्यो हो, खाएको कुरा तिरिसक्यो, पेमेन्ट भइसक्यो। अब हामी चाहिँ यहाँबाट जानुपर्ने हुन्छ। अनि मार्गी देला पो छ त हौ आजको स्विमिङको। खोइ सबै रेडी भइसक्यो, ल अब जाउँ।
सोधेर रुमहरू हेर्नुहोस् न कस्तो रहेछ भित्र, चेक गर्नु हेर्छु ल भनेर। कति रुपियाँमा कस्तो रुम रहेछ जाउँ न हेर्नुहोस्।
त्यही त होइन, सबै बन्द रहेछ कि बन्द चाहिँ
रुमहरू छिर्किन खुला छ त, छिर्किन खुला छ त, हेर्नुहोस् न।
भनिहेर्छु ल।
रुमहरू कस्तो छ हेर्दा हुन्छ भनेर।
रुमहरू नि यो कस्तो छ एकखेप हेर्दा हुन्छ, हेरिराख्दा यसो आइडियाको लागि जस भित्र कस्तो छ भनेर देखाइदिनु भनेर कि। यहाँ चाहिँ अब रुम कस्तो रहेछ यसो हेरिदिउँ। त्यो नि
पानी झर्ने रहेछ।
यो यहाँतिर मान्छेहरू आउँदैन नि त।
एउटा आइडियाको लागि अब है
लाइभ हौ।
स्लाइड गर्छ भाइ, यहाँ स्लाइड गरेर झर्छ मान्छे पानीबाट।
कुनै दिन आएर बसिन्छ,
ए थिएछ त, यी हेर त, यहाँबाट यसो स्लाइड गरेर झर्थ्यो
होइन, सिमेन्ट उकेर
होइन, झर्थ्यो झर्छ चाहिँ।
त्यसकै लागि बनाएको।
दामी रहेछ त है। ए बार्बिक्यू गर्ने पनि रहेछ हो।
चलो खोलिदिनु पऱ्यो, बलुवा छ भने।
खोलिराखेर हेरिराखौँ न
ए यस्तो रहेछ है, मजाको रहेछ रुम।
कति रहेछ भनेर कि।
यहाँबाट भ्यू।
2600 भन्नुभयो, 25। अन्त युट्युब भिडियोहरूतिर त कति 1800 कति कति भनेर त। कुन चाहिँ योहरू त्यो चाहिँ 1800 सौ, यो चाहिँ 26,000।
उयो रुखको जस्तो छ नि। यो 2500, त्यो 2000।
यो चाहिँ 2500को रुम।
त
यो वासरुमहरू यता रहेछ।
हामी पनि युट्युब भिडियोहरूतिर देख्नु त देखेको नि कि।
यस्तो रहेछ वासरुमहरू।
यहाँ मेरो भिडियो हेरेर पनि आउँछ नि मान्छे।
एकछिन ल, यहाँ हेर्नु है त, सिक्किमलाई गरिदिन्छ अरे तपाईँको
ए
मेरो भिडियो हेरेर पनि आउँछ नि यहाँनिर।
पब्लिसिटी। हामी पनि सुनेर हेरेर आउँछ नि कि।
हजुर
एकछिन ल, यहाँ हेर्नु त, यतिको चाहिँ त्यसमा चाहिँ तपाईँले
यस्तो छ एसी रुम रहेछ नि त।
मतलब लन्चहरू इन्क्लुडेड भन्नुभयो,
विन्टरको लागि दामी।
हजुर, ब्रेकफास्ट चाहिँ इन्क्लुडेड हो दुईजनाको स्विमिङ पुल इन्क्लुडेड हो।
दुईजना स्विमिङ पुल इन्क्लुडेड।
हजुर हजुर, breakfast र उयो चाहिँ स्विमिङ पुल चाहिँ इन्क्लुड छ।
Okay, okay,
breakfast र स्विमिङ पुल चाहिँ दुईजनाको चाहिँ हुन्छ 2500मा चाहिँ।
हजुर, इन्क्लुड छ 2500मा चाहिँ। हजुर
ब्रेकफास्ट र स्विमिङ पुल इन्क्लुडेड।
हजुर हजुर, अरू चाहिँ फाल्टु चाहिँ अर्डर गरेर खानु पऱ्यो जति।
अन्त लन्च चाहिँ आफै गर्नु पर्यो? ओ, तपाईँहरूकोमा गरेर होइन?
हजुर
ओके ल, आउनु सक्नुहुन्छ तपाईँहरू।
सपोज बी आयो अरे भने त्यो चाहिँ पर 2000 भन्नुभयो।
हजुर हजुर, 700।
अन्त अस्तितिर त सस्तो चाहिँ बढाउनु भएको हो, बढाउनु भएको हो।
होइन, त्यति नै हो।
अन्त को कोहरूले युट्युबरहरूले को कोहरूले राखेन?
कतिजनाले चाहिँ त्यो नसोधी आफै हालिदिएको छ क्या, रेटहरू नसोधी, त्यो कसैले 1500मा पनि हालिदिएको छ।
ए ओके ओके, 1800हरू भनिरहेको देखि त।
हजुर,
त्यो चाहिँ हो, हजुर, त्यो चाहिँ सिङ्गल बेड।
उयो चाहिँ सानो छ, हजुर, सिङ्गल बेड छ त्यो।
सो अब सिङ्गल बेड हेर्नेछौँ, सिङ्गल रुम।
आउँथ्यो र आयो भने होइन, यहीँ बसेर लिन्थ्यो, जस्ट एक रात बस्यो। समरमा आयो भने स्विमिङ पुल चाहिँ
यति बेला ठिकै हुने रहेछ आयो भने। हामी सिक्किम पार्टीलाई चाहिँ यति बेला ठिकै हो। यहाँ चाहिँ यस्तो रहेछ, बाहिरीबाट हेर्दा चाहिँ रुख जस्तो, भित्र चाहिँ आमा हो सानो तात्दैन रहेछ।
हजुर, त्यो घामले गर्दा
नानीको बर्थडे
वा दामी रहेछ।
सबैजना आयो हो, रुमहरू जति लियो
यहाँ तातो हुन्छ।
उयसमै आयो नि।
यो चाहिँ वासरुम।
त्यो एसी चलेपछि चिसो।
समरमा आयो भने चाहिँ होला कि विन्टर्समा त मजा आउँदैन नि स्विमिङ त।
हजुर, विन्टरमा चिसो हुन्छ।
ओपन भएर अलिक त्यस्तै चिसो छैन सर, नभए त भित्रको त जाडो छ नि।
हजुर हजुर
अस्तिदेखि देखेको कि युट्युबहरूतिर
यहाँ चाहिँ कतिजना जति चाहिँ तपाईँहरूले एकोमोडेट गर्नु सक्नुहुन्छ होइन, मतलब सबै गरेर चाहिँ
हजुर। यसमा
अल टोटलमा
अल टोटल चाहिँ?
तपाईँको अहिले हाम्रोमा दुईवटा, हजुर, छवटा रुम छ अहिले हाम्रोमा हो।
हजुर,
तपाईँको दुईजना गरेर हुन्छ त्यसमा।
12जना
हजुर, 12 एक्स्ट्रा म्याट्रेस लिनु भन्ने हुन्छ रुममा, तिन तिनजना लगभग भनौँ न।
12जना चाहिँ
हजुर हजुर, 15, 16, 17 जना जस्तो हुन्छ।
15-16जना चाहिँ हुनेछ। ए
जस्ट वान नाइट स्टे गर्नु नि, त्यसै फन गर्नु हो भने तर अलिक महँगो भयो नि, थुप्रै आयो भने त मिलिन्छ होला नि
त्यही त भए पनि हेरौँ न।
हजुर, मिलाइदिनुहुन्छ अलिकति।
त। ग्रुपमा सपोज बी आयो भने को हो यहाँ हेर्ने चाहिँ अरू हो?
हजुर, ग्रुपमा आउनु भने चाहिँ मिलाइदिइहाल्छ अलिअलि त। हुनुहुन्छ, परै हुनुहुन्छ। हजुर
ओ ओके ओके, सपोज बी आइहाल्यो भने डल्लै फ्यामिली त्यसै वान नाइट स्टे गर्नु नि, फन गर्नु मात्रै। तर समर्समा ठिक लाग्यो, राति स्विमिङ गर्दा पनि भयो, पानी खेल्यो नभए विन्टर्समा त मजा आएन नि।
मजा आएन।
जस्ट भ्यू मात्रै चाहिँ, पानी खेल्नु चाहिँ अलिक मजा आउँछ
हजुर हजुर,
तर यति बेला त हाम्रो लागि त स्विमिङ पुल पनि हुने रहेछ।
यति बेला हुन्छ।
सिक्किमकोहरूलाई चाहिँ। हेरौँ न भइहाल्यो भने, तर कहाँ डिसेम्बरहरूमा त जाडो हुन्छ नि, जनवरी फेब्रुअरीहरूतिर वान नाइट स्टे गऱ्यो हो।
जाडै हुन्छ।
तर उयोहरू चाहिँ एक्सपेन्सिभ नि, खानाहरू चाहिँ फेरि, अन्त खानाहरू साह्रै एक्सपेन्सिभ नि,
हजुर हजुर, त्यो अलिअलि चाहिँ छ होला, तपाईँहरूलाई त्यस्तै लाग्यो होला अब।
खाना अलिक सस्तो हुनु पऱ्यो नि। अनि थुप्रोजना आयो भने त निकै उयो पऱ्यो नि, बजेट हेभी पर्छ नि। यस्तो युट्युबमै हेरेको थियो।
भयो भने चाहिँ प्लानिङ गरौँ न।
बादमा भइहाल्यो नि, आउँछौँ नि।
हुन्छ, आउनुहोस् न।
कसरी चाहिँ प्लान गर्यो होला यति अभेग जग्गामा?
हजुर, यहाँ त पहिला त खै कसरी खै दार्जिलिङको हुनुहुन्छ खास मालिक चाहिँ।
खास मालिक चाहिँ कहाँ बस्नुहुन्छ? ओ दार्जिलिङकै। उहाँ चाहिँ के गर्नुहुन्छ?
उहाँ त्यो उयसको के अरे क्रिस्चियन बोर्डको त्यो चेयरम्यान छ नि, सोलोमन फादर चिन्नुहुन्छ?
ओ ओके, को भन्नुभयो?
Solomon father.
त्यो चिन्दैन।
हजुर, उहाँको खास चाहिँ।
उहाँको हो?
हजुर हजुर,
ओ सुब्बा। कसरी प्लान गर्नुभयो होला है यस्तो अभेग जग्गामा, केही नभएको जग्गामा?
हजुर
प्रायः त मान्छे आइपुग्दैन नि अन्त, कहाँ छ यहाँ?
हजुर, कति चाहिँ आइपुग्दैन।
यो रुम नम्बरहरू चाहिँ किन कसैमा टालिरहेछ, 109हरू लगाइरहेको छ नि, किन?
है। हजुर, यो कम्प्लिट भएको छैन कि, भर्खर भर्खर बनेछ यो, दुइटाको जोडा मात्रै छ नि त।
कति भयो रन गर्नु थाल्नु भएको?
यो झन् लगभग तपाईँको अहिले चाहिँ 1.5 साल भयो।
1.5 साल। ओ यसको ब्रान्च पनि छ अरूतिर?
हजुर, ब्रान्च चाहिँ छैन अहिले, खोलेको छैन।
दामी दामी रहेछ हौ, राम्रो प्लान गर्नुभएको रहेछ, डेन्जरस।
दामी।
खतरनाक।
लो मम्मीको फोटो खिचिदिनु त।
जाउँ होला भएको भएको सबै हुन्छ।
हुन्छ, thank you ल,
Thank you so
हुन्छ, आउनुहोस् न।
thank you.
much, contact गर्छु नि।
हुन्छ हुन्छ, आउँदैछ।
हेर्दै गरौँ, प्लानिङ गर्छौँ नि।
हुन्छ हुन्छ।
हजुर, ए जाने बेलामा पो
दुखेछ पो बिचरालाई, भोक लाग्यो होला।
जाने बेलामा पो ठुलो मम्मी स्विमिङ पुलमा फोटो खिच्दैन भन्दैछ छोराले।
ल ठुलो मम्मीको फोटो खिचेन त।
हौ ठुलो मम्मी र छोरा खिच स्विमिङ पुलमा।
लु एउटा खिचौँ
लु अब चाहिँ हामी सकेर निस्किँदैछौँ सबैजना। खै अनु?
अगाडि
ए बाई बाई तुम्बापो रिजर्ट।
चिप्स खान लगाएको त
नानु आज डढेर कालै भयो बेबी।
मेन्यु खिच्नु पर्थ्यो नि, फोटो मेन्युको खिचेन होला।
कसको?
मेन्यु
ए
भयो। ओके, अब हामी चाहिँ सबै घुमिसक्यौँ, फन गऱ्यौँ, मजा गऱ्यौँ।
घरमै हाल्छौ ल। यो पक्रिदिनु।
अब चाहिँ हामी निस्किँदैछौँ। अनि यता छोरी चाहिँ जिममा दिमालाई।
खतरनाक स्विमिङ पुलमा जानेवाला छौँ भोलि।
ल guys, thank you so much अहिलेको ब्लग हेरिदिनु भएकोमा। आज चाहिँ ब्लग नसकिनु पनि सक्छ, यदि सकिएको भने बाई बाई, जोड्नु पनि सक्छु आजै।
मामिमा छ,
So let's go.
माम खायो, माम खायो।
यो त किनिराख्ने बेला भयो, नानीको सक्यो है सेलेक्स सेलेले सक्यो है नानीको सेलेले।
तिमी साह्रै राम्रो मान्छे रहेछ, साह्रै राम्रो मान्छे रहेछ।
आइपुग्यो, रमाइलो भयो आजको दिन पनि। तुम्मापो भन्ने रिसोर्टमा गइयो, स्विमिङ खेलियो, रमाइलो गरियो सबैजना। अब यो अन्तिम अन्तिम स्विमिङको हो, तर यहाँ त हाम्रो लागि त एकदमै उयो लाग्यो, ठिकै लाग्यो। हामी माथि जाडोमा बस्ने मान्छेलाई त गरमै छ अहिले पनि। सो रमाइलो भयो। अनि भाइले पनि आज धेरै अन्डर वाटरहरू पनि धेरै देखाएको छ है, तपाईँले हेरिहाल्नुभयो ब्लगमा। सो अब हामी चाहिँ गाडी पार्किङ गरिसकेर जाँदैछौँ रुमतिर। हेलो लाग्यो। अब हामी चाहिँ यहाँनिर परिवार मिलेर टोटोमा चढेर नानीलाई पनि टोटोको फर्स्ट टाइम एक्सपिरियन्स गराइँदैछ।
टोटोको हावा खुवाएको है।
अनि यता आमा पनि धेरै वर्ष भएको थियो यस्तोमा नचढेको,
अब भन्दैछु त म त भ्याइनु भ्याइन्थ्यो अस्तिसम्म त यहाँ बजारै।
पुरै भेबीमा। आमा
आज फर्स्ट टाइम टोटो रोकेर भ्याएको।
हामी चाहिँ जाँदैछौँ मार्केटतिर हो। अब के कस्तो हुन्छ आज यहाँ नानीले हत्तु बनाउने हो कि? बिचरा नानीलाई कहाँ लगायो बिजोग छ त हौ अटेरिका।
फेरि
अहिले चाहिँ हामी अर्को गाडीमा चढिसकेको छौँ। यहाँदेखि चाहिँ खासै अब हामीलाई चाहिँ नजानु भन्दै थियो कि, तर जबरजस्ती हामी चाहिँ गएको, गाडी आफ्नै लिएर जानु भन्दै थियो। तर अब एउटा एक्सपिरियन्स होस् भनेर नि नटेरेको।
तर बा नानीलाई चाहिँ धुलो हुन्छ है।
अब धुलो त कति भयो भयो नि हौ। यहाँ हामी चाहिँ अहिले देवीडङ्गा बजारमा झरेको छौँ।
मलाई हिर्कायो उसले, थप्पड हिर्कायो यसले, यसो गर्यो।
ए हो, यहाँ चाहिँ त्यसै हाउडेमा घुम्न आएको हो।
त्यसो गर्नु हुने नि
यहाँ चाहिँ हामी अर्कै जग्गा गएको थियौँ, तर अलिकति टाढो चाहिँ नसक्लै जस्तो भएर चाहिँ यहीँनिर हामी सरेन्डर गरेको छौँ आफूलाई।
देवीडङ्गामा हामी
ल जाउँ यहाँनिर एउटा क्रेटमा जानुपर्ने छ, फोटो क्रेट। त्यहाँ हाम्रो बेबीको भयो भने चाहिँ फोटोसुटको हामी प्लानिङ गर्दैछौँ सोध्नुको लागि।
हरमरिका आशै।
हामी चाहिँ क्रेटमा आइपुग्यो अमित दादाकोमा, उमेश ए त्रिवेणी। ओके,
अब शीतल भयो।
यहाँनिर अमित दादाकोमा आएको, अमित दादाकोमा फोटोसुटको लागि है नानी, फोटोसुट गर्ने हो।
यस भन्नुहोस् न, यस यस।
क्रेटमा फोटो क्रिएट गर्ने हो। बिजी छ हाम्रो। लु फोटो क्रेटमा हामी आएको थियो। भोलिको लागि अलमोस्ट फोटोसुटको रेडी गरेको छौँ अमितजीसँग। अब let's see अब है, रमाइलो रमाइलो फोटोहरू हुन्छ यहाँनिर। यहाँ चाहिँ मेरो भाइको साथी हो।
अब हामी यहाँबाट जानुपर्छ। झन् कता जाने हौ?
अब लुगा सुगा किन्नु कहाँ जानु सक्नु हो
छैन हो, यहाँभित्रतिर हुन्छ नि त, यो साइडमै हुन्छ,
होइन? अन्त उयातिर पनि थियो त,
हुँदैन रहेछ है।
उयातिर पनि थियो दोकानहरू त।
अँ त्यहाँ त छ नि, त्यहाँ चाहिँ हेरौँ भने पनि तिमीले भनेकै मैले गर्छु पऱ्यो नि त।
मलाई त थाहा छैन नि, म त एकदम अननोन हो।
यहाँदेखि भित्र पनि हुन्छ नि त।
अँ
यहाँ चाहिँ बन्द, आज हुँदैन, भोलि मात्रै हुन्छ यहाँ चाहिँ।
अँ
हो हामी जाने अब त्यतै, अनि जाँदा पो भयो।
कति जाने?
अब चाहिँ यो खाले दोकानबाट निक्लिने दिन आयो, के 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 खेलाउने अरे के अरे हो। सो अब चाहिँ धेरै सपिङ भयो हाम्रो पनि। अब चाहिँ चित्त बुझ्यो होला यता मायालुलाई पनि, नभए त न्यु खोजेको खोजेकै। अब चाहिँ हामी फर्किन्छौँ। ल बेबी जाउँ ल अब। लु लाग्यो है फेरि पनि ढक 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 ढकमा चढेर है बेबी, है बेबी। ए बनाऊ न ए तर बस। ल अब हामी चाहिँ फर्किँदैछौँ है। आमामामामामामा ए
आउने भन्दैछ ऊ चाहिँ।
आउँदैछ के को अमेरिका जान्थे। आइपुग्यो सिटी चोइस।
टिचर्सको सिटी
मान्छेलाई रिस उठिरहेछ के को सिटी चोइस है। कति दिनमा आयो है हामी। भयो।
विथ राइस यो लैजाउँ ल गर्नु।
कुन चाहिँ यो लानु?
यो अस्ति उयो लगेँ कि
के छ यो फ्लेभर?
अस्तिको rice with rice mix fruit होइन, यो चाहिँ with rice mix veg. Fruit हो, यो चाहिँ भेज हो।
Mix veg पो रहेछ। लानु। अँ टमेटोहरू रहेछ नि, एउटा मात्रै
यो त हो नि पऱ्यो, भेजमा पऱ्यो नि त।
छैन रहेछ बेबीवाला त। त्यतापट्टि पो होला हौ, वाइप्सहरू भएको। सोध न दाजुलाई।
एकदमै भएको टाउको पनि नआउने जिउ पनि हुने खालको।
एउटा चाहिँ यो छ टोटो, एउटा चाहिँ टक्टो हो। अरू यस्तो पनि छ, त्यो चाहिँ जोन्सनमा
त्यो छ टक टु टू। अर्को कुन चाहिँ भन्नुभयो?
हिमालयमा।
सो गाइस हामी आइपुग्यो बला बला घुमघाम गरेर। ल है आज चाहिँ ए एक्स्ट्रा घुमाइ भयो नि।
सधैँ सधैँ चाहिँ यो गेटमा म मात्रै हिँड्थेँ हो।
अहिले तिमी पनि हिँड्यौ।
सधैँ चाहिँ यस्तो तिमीलाई भिडियो बनाउँदा चाहिँ यहाँ त म एक्लै भित्र निस्किनु र बाहिर पस्नु र भित्र निस्किनु हुन्थ्यो। अहिले चाहिँ उसँग
मैले टक्कै खोलिदिनु पर्ने, ठक्कै तिमी निस्किनु पर्ने है।
त्यस्तो थियो अवस्था।
अन्त कस्तो लाग्यो आज धेरै दिनको बादमा यसरी वर्षको बादमा? कसले थुनेर राखेको थियो अरे तिमीहरूलाई? तिमीलाई यहाँनिर
हामीले मलाई यो दुईजनाले
हामीले चाहिँ थुनिरहेको थिएछ। आज चाहिँ स्वतन्त्र
आज चाहिँ फ्रिली अटोमा हिँड्नु पायो।
हो, मजा लाग्यो।
खुल्ला बेबीसँग पनि सपिङ गर्नु गयो।
ल त्यसो भने धन्यवाद तिमी गइदिएको।
आऊ आऊ त्यो गर्दैन त आफू।
ल हामी चाहिँ निस्किएको बाहिरी घुम्नु पार्टनरसँग, धेरै दिन बाद भेटघाट भएर। सो पार्टनरको हकाइ आएको छ हो, रमाइलोसँगले चम्पासरी घुमाइ हुँदैछ हाम्रो। अहिले यस्तो छ नाइट भ्यू। ल है आज धेरै ठाउँ गइयो हो, लास्टमा चाहिँ फेरि पार्टनरले घुमाउनु लान्छु भनेर चाहिँ स्कुटीमा निकालिदियो होइन हामीलाई, मलाई। त्यहाँदेखि चाहिँ घुम्दै गरेको अवस्था।
पार्टनर नगर न हौ, सबै टुक्रा बाहिरी पछाडि रह्यो भने अन्त भरे बटुल्दा बटुल्दा हुन्छ त।
यसको लाइफै छैन।
हो यस्तो छ नि त, कुदाइ त ह्याप्पी छ नि त, ह्याप्पी। पछाडिको चक्का उठाइदिएको हल्का झन्नै लडाइँ हुन्थ्यो। बास यो नि त बम्पर नगाई चाहिँ मन पर्यो। दामी छ, दामी छ। ल गाइस, आजको भ्लगिङ हेभी भयो, आजको स्विमिङ भयो। स्विमिङको बादमा फेरि हल्का सपिङ, सपिङको बादमा हल्का घुमाइ, हल्का रमाइलो भयो हो। अन्त अब जाने हो फेरि भोलि फेरि स्पेसल ब्लग हुँदैछ है। भोलि चाहिँ तपाईँहरू नछुट्नु होला। भोलिको ब्लग चाहिँ फोटोसुट हेभी हुँदैछ। फोटोसुट, छोरीको फोटोसुट डरलाग्दो चल्दैछ है। त्यही कारणले गर्दाखेरि तपाईँहरू एकदमै ब्लग चाहिँ तपाईँले नछुटाइ हेर्नु होला भन्छु म है। तपाईँहरूको साथ सपोर्ट, तपाईँहरूको साथ सपोर्ट मायाले गर्दाखेरि है स्टे ट्युन बाँचिरहेको छ अहिलेसम्म। अनि यहाँ चाहिँ बिहा, हेभी बिहा। आमामामा। यहाँ चाहिँ शादी रहेछ, शादी शादी हेभी चल्दै रहेछ। शादी मुबारक हो हाम्रो तर्फबाट। अब सिधै जाने हो, तेल लगाउने हो मजाले।